यो ब्रह्मणं विदधाति पूर्वं यो वै वेदांश प्रणोति तस्मै तमदेवम् आत्मबुद्धि प्रकाशं ममोक्षुर्वै शरणमहं प्रपद्ये। समादरणीय दर्शकवृन्द, अभिवादन। प्राइम टेलिभिजनको प्रस्तुति कार्यक्रम शुभारम्भको आत्मज्ञान कार्यक्रममा विगत झैँ यहाँहरूलाई आज पनि नमन गर्दछु। आज पनि हामी यसै विषयमा केही शास्त्रीय चिन्तन प्रस्तुत गर्नेछौँ। त्यसो त मौसम बिहान खुल्ला हिँडिहाल्नु पर्ने अवस्था छैन, अनुकूल छैन, मौसम प्रतिकूल छ। योगाभ्यासहरूका लागि पनि अलिकति असहज अवस्था रहेको छ, मौसम निकै चिसो छ। यस अर्थमा बिहानै हामीले आफ्ना भनौँ आत्मसञ्चारतर्फबाट विभिन्न आत्मज्ञानका श्रृङ्खलाहरूमा चिन्तन मनन गर्न सक्यौँ भने सायद हाम्रो जीवन दिनभरिका लागि मात्रै होइन, सदाको लागि ऊर्जामूलक होला। त आज हामी रामगीतामा प्रवेश गर्नेछौँ, महाभारतमा प्रवेश गर्नेछौँ, विवेक चूडामणिमा प्रवेश गर्नेछौँ। त्यस्तै गरिकन अध्यात्म रामायण, योग वासिष्ठ रामायण र शिवगीता, शिवपुराणको सार र भागवतको सार निकाल्दै ज्ञान के हो यसमा प्रवेश गर्नेछौँ। त आउँ श्रृङ्खलालाई अगाडि बढाउँ। आत्मतत्त्व बुझेपछि नै ईश्वर तत्त्व बुझ्न सजिलै हुन्छ र ईश्वर र भनौँ परमेश्वर अथवा नश्वर र हाम्रो जीवमा जीवात्मामा फरक के छ, एउटा वन्दना फेरि प्रस्तुत गरिहालौँ। पहिले विनायक भनौँ गणेशजीलाई नमन र वाक देवी सरस्वतीलाई नमन गरौँ। छन्दानां वर्णानां अर्थसङ्गानां रसानां छन्दसाम् अपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ भनेको छ शास्त्रले। अर्थात् हाम्रो शब्द, हाम्रो वर्ण, हाम्रो अलङ्कार, हाम्रो साहित्य, हाम्रो अक्षर, बिन्दु, स्वर, मात्रा, यी तमाम साहित्य अथवा कुनै पनि हाम्रा वाणीहरू अथवा हाम्रा समस्त लोकलाई नै संरक्षण र सुरक्षण प्रदान गर्ने, लालन पोषण भरण पोषण गर्ने र तमाम यी छन्ददेखि लिएर साहित्य तमाम वर्णको स्रोत र संरक्षिका माता सरस्वतीलाई नमन बिहानै र समस्त लोकको कल्याण गर्न लालित परम गणाधीश गणपति, जसलाई वाक देवता भनिन्छ, सिद्धिदाता गणेशजीलाई प्रार्थना गरौँ। गणेशजीको त्यो चाहिँ नि सिद्धिबाट, रिद्धि सिद्धिबाट अथवा लक्ष्य र लाभ, शुभ लाभ हामीले प्राप्त गर्न सक्नेछौँ। नमन पहिले, वन्दना पहिले, उनै दुईप्रति। त्यसो त हामीले पञ्चतत्त्वको शरीर प्राप्त गरेका छौँ। पाञ्चायन देवतालाई हामीले नमन मात्रै होइन, सधैँ उपासना पनि गर्नु जरुरी छ। आत्माका देवता सूर्य, मनका कारक देवता चन्द्रमा, जो रात्रिका मुख्य नायक बन्छन् चन्द्रमा र सूर्य बन्छन् मुख्य नायक भनौँ दिउँसो। र यो हाम्रो शरीर पनि रात हो र दिन पनि हो। अथवा यसो भनौँ, शास्त्रको मूल मर्ममा पुगेर हामीले तत्त्वमसी भनौँ एकचोटि। तत्त्वमसी यो जानेपछि बाँकी जान्नुपर्ने कुरा केही हुन्न। तत्त्व, तत्त्व भनेको तत्त्वमसीको यसलाई शब्दलाई विवेचना गरौँ। तत् त्यो परमात्मा, अर्थात् यसलाई फेरि तत्र त्यो परमात्मा, त्वम तपाईँ, म, हामी सबै जीवात्मा, तत् त्यो परमात्मा, तत्त्वम तपाईँ, हामी सबै, यो जीवात्मा, सम्पूर्ण जीवात्माहरू परमात्मा र जीवात्मामा पृथकता छैन, भिन्नता छैन। यति फरक छ, एउटा ज्ञानमा छ, अर्को अज्ञानमा। यति फरक छ, एउटा सुखमा छ, अर्को दुःखमा छ। यति फरक छ, एउटा एउटा प्रकाशमा छ, अर्को अन्धकारमा छ। यति फरक छ माने रात्रि र दिन, यो चाहिँ परमात्मा र जीवात्मा हो। फरक के हो हामी आफैले बुझिहालौँ। असी र मसी भन्नाले ज्ञान र अज्ञानता, रात र दिन, जीवात्मा र शिवात्मा, नश्वर र ईश्वर भनौँ न यसलाई। नश्वर प्राणी, ईश्वर परमेश्वर, त्यो प्राणी अथवा समय अथवा जीवभन्दा फरक। अब जीवात्मा र परमात्मामा फरक त हामीले छैन भन्यौँ, तर भिन्नता के रह्यो भने एउटा मायाधीन छ, एउटा मायाधीश छ। अब हामी जीवात्मा चाहिँ मायाधीनमा छौँ, भनौँ कालको परिवेशको नियन्त्रणमा छौँ। अब यो शरीर छ हामीसँग नश्वर। अब यो शरीर चाहिँ यो मायाबाट सिर्जना भएको हो र संरक्षण पनि यसै माने सेरोफेरोमा हुन्छ र अन्त्य पनि मायाबाटै हुन्छ। अब मायाधीश भगवान चाहिँ अब यो मायाभन्दा पृथक छ र चाहिँ यो कालभन्दा पनि पृथक छ। परमात्मा जानेपछि आत्माको विषयमा जान्न केही सहज हुन्छ, ईश्वर जानेपछि नश्वरको विषयमा जान्न केही सहज हुन्छ। यी सबै प्राणीहरू चाहिँ हामी सबै नश्वर हौँ, ईश्वरको अधीनमा छौँ र चाहिँ मायाको अधीनमा छौँ। अब तत्त्व जानेपछि विवेक चूडामणिले भनेको छ, तत्त्व जानेपछि ईश्वर जान्न सहज हुन्छ। तत्त्वमसी भनियो, मसी असी रात र दिन, तत् त्यो, त्वम तपाईँ हामी जीवात्मा, असी मसी जीवात्मा र परमात्मा, रात र दिन, नश्वर र ईश्वर, अर्थात् भनौँ ज्ञान र अज्ञान, अथवा भनौँ सुख र दुःख, अथवा भनौँ एउटा परम परम आनन्दमयी छ, एउटा सुखानुभूति मात्रै अनुभूति गरेर बसेको छ कि अब त्यसमा उसमा भएका चिन्ता व्याकुलता आकुलता पनि धेरै छन्। र भर्तृहरिले त के भन्नुभयो भने वैराग्य शतकमा यो शरीर छ, भय छ। भय भनेको माने डर, चिन्ता, आकुलता, व्याकुलता, प्रतिकूलता यति धेरै छन् नि। शरीर छ, भोग छ, भोगमा रोग छ, भोग छ, भोगमा रोग छ, शोक पनि छ। अनि आत्मज्ञानी भएपछि चाहिँ इन्द्रिय विजेता हुन्छ। आत्मज्ञानको मूल लक्ष्य भनेको इन्द्रियमाथिको विजयी हुनु हो। इन्द्रिय विजेता भनेको आत्मज्ञान नै त्यो पथप्रदर्शक हो, मार्ग प्रशस्त यसैले गराउँछ। भर्तृहरिले के भन्नुभयो भने सबतिर आकुलता रहेछ, व्याकुलता रहेछ, धन छ, भय छ, रूप छ, भय छ, अनि यो सौन्दर्य छ, यसमा पनि भय छ, पद छ, भय छ, प्रतिष्ठा छ, भय छ, अनि अब यौवन छ, भय छ। अब भय के के को छ त डर भन्दा अब भोगमा रोगको डर छ। अब यो तृप्त हुने इच्छा आकाङ्क्षा छ जिब्रोको, साथसाथमा रोगको एकदम वर्षा नै हुन्छ। किनभने जिब्रो समन, इन्द्रिय दमन नहुँदा यसमा चाहिँ रोगको माने आक्रमण गर्ने परिवेश चाहिँ बढी सिर्जना हुन्छ। अब रूप छ, अब रूपमा सौन्दर्य पनि होला। अब यो चाहिँ यसको चिन्ता छ, जराको चिन्ता छ। जरा भनेको बुढ्याइ। अब बुढ्याइमा के छ सबैलाई हामीलाई थाहा छ। अब यसमा चाहिँ चिन्ता बढी छ, मानसिक चिन्ता बढी छ, शारीरिक त छँदैछ। अब धन छ, डर के को छ?
अब अग्निले जलन गर्ला भन्ने डर छ एउटा, चोरी होला भन्ने डर छ अर्को, धनकै कारण माने अरूबाट उपद्रव होला भन्ने डर छ हामीलाई। र धनको कारण यस्तो छ कि राज्यका आँखा पनि त्यहाँ धेरै लागिरहेका हुन्छन्, राज्यका त सबैतिर आँखा रहन्छन्। त्यसैले गरिबी र धनहीनमा राज्यको आँखा जति त्यति धेरै जाँदैन जति बढी जान्छ धन हुनेहरूसँग। त्यसकारण धनको भय के हो, राज्यको आँखा, चोरीको आँखा, त्यस्तै गरिकन अब हिंसाको आँखा, अब अग्निको भय, भूकम्पले बाहिर निकाल्यो मान्छेलाई, कोरोनाले भित्र लग्यो मान्छेलाई, अब बाहिरी परिवेशले पनि मान्छे चिन्तित छ, भित्री परिवेशले पनि मान्छे चिन्तित छ। किनभने योसँग इन्द्रिय छ, जीवसँग इन्द्रिय छ, इन्द्रिय त शत्रु हुँदै हुन्। अब भय नभएको त संसार कहीँ पनि छैन। निर्भय हुनलाई त ज्ञानको आवश्यकता पर्दछ। अब चाहिँ के छ भन्दाखेरि रूपको पनि भय रहेछ, अब उच्च खानदानी कुलको छ त्यसमा पनि भय छ। किनभने खानदानीप्रतिको ईर्ष्या अरूले बढी गरिरहेका हुन्छन्, जलन हुन्छ त्यहाँ, चित्कार पनि बढी हुन्छ त्यहाँ, अनि असमानताको खाडल त्यहाँ बढी भयो भन्ने क्रन्दन हुन्छ समाजमा। अब कुलमा उच्च छ, कुलमा उच्च छ तर च्युत हुने डर छ। अब च्युत नहुने त एकदमै कम छन्। माथि जति गयो फर्किन त मान्छेलाई गाह्रो हुन्छ। अहिले अलिकति बाहिर फर्किएर बाहिर आफ्नो परिवेशमा फर्कँदाखेरि हामीले बुझ्छौँ कति गाह्रो भइरहेछ मान्छेलाई जिउनलाई। अब पदको प्रतिष्ठाको त्यो माथि पुगिसकेपछि त्यसबाट च्युत भइएला भन्ने डर छ। च्युत भइयो भने फेरि मरणासन्न हुनुपर्ने अवस्था पनि छ। त्यो आसक्तिले गर्दा नि, निरासक्ति भएको भए त्यस्तो हुँदैन थियो। अब उच्च खानदानी कुलको व्यक्ति छ, झरिएला भन्ने डर छ, पद छ झर्ला भन्ने डर छ, अब प्रतिष्ठा छ खोसिएला भन्ने डर छ, धन छ चोरी होला भन्ने डर छ, अब रूप छ सौन्दर्य बिग्रला भन्ने डर छ, रूपकै कारण मान्छे कतिको बेहाल भएको अवस्था पनि छ। अब कुलको प्रगति उन्नति अथवा ज्ञान छ धेरै व्यक्तिसँग, ज्ञान वितरित भइरहेको अवस्था छ। अब यसमा पनि फेरि पछि लाग्नेहरूको कमी हुँदैन। किन हुन्न भन्दाखेरि यो अघि बढ्यो, यसले संसारलाई सिकाउन थाल्यो, यसका खुट्टा बढी तान्नु पर्छ भनेर के हुन्छ मान्छे फेरि त्यहीँ पनि जो अज्ञानी छ नि, ज्ञानको उसले त्यसले चाहिँ त्यो खोज्न चाहिरहेको हुन्छ, लगाम लगाइरहेको हुन्छ उसले। अज्ञानको समूहले ज्ञानलाई चाहिँ नि के त भन्दाखेरि फर्काइरहेको हुन्छ, तलतिर झारिरहेको हुन्छ। अब कुलमा च्युतको डर छ, समाजमा पदको च्युत हुने डर छ इत्यादि। र सबैभन्दा निडर र निर्भयी चाहिँ के छ त भन्दाखेरि जब चाहिँ नि यो चाहिँ निर्भयी चाहिँ वैराग्य हो। अब के हो त वैराग्य भनेको? भर्तृहरिले भन्नुभयो सबै थरीमा भय रहेछ, चिन्ता रहेछ। अब मान्छेले चिन्तना गर्न छोड्यो, अब व्यर्थ चिन्तनमा लाग्यो बढी र चाहिँ नि व्यर्थ चेष्टामा पनि लाग्यो बढी। अब चाहिँ मेरो उन्नति कसरी गर्ने मात्रैमा गयो व्यक्ति, अब केन्द्रित भयो विषय। यसको मूल कारण के हो भने इन्द्रियबाट ऊ शासित भयो। आत्मज्ञान तत्त्वज्ञान चाहिँ के हो त भन्दाखेरि इन्द्रियलाई शासन गर्ने हो व्यक्तिले, अथवा इन्द्रिय विजेता हुने हो व्यक्ति। अहम ब्रह्मास्मि भनेको छ, म नै ब्रह्म हुँ भनिसकेपछि शास्त्रले म ब्रह्म हुँ भनिसकेपछि इन्द्रियप्रतिको चिन्ता जाँदैन, आसक्ति त जाने कुरै आएन। अब आसक्ति के हो? आउन सक्छ, जान सक्दैन, फरक त्यही छ। आसक्ति त्यसलाई भन्छ अर्को शब्दमा एट्याचमेन्ट। अब वैराग्य चाहिँ भर्तृहरिले के भने भन्दाखेरि अब मटेरियल आवश्यकता चाहिँ छ, वस्तु मटेरियल भनेको पदार्थ, पद, प्रतिष्ठा हैन, यी सबै यी पवर्गका आवश्यकता चाहिँ छन्, परिवार, पुत्र, पति, पत्नी, धन हैन। अब यसप्रतिको चाहिँ नि अब राग होइन क्या, यसबाट चाहिँ नि एउटा प्रयोग उपयोग, अब त्यसको भनौँ चाहिँ रागरहित ढङ्गबाट यसलाई प्रयोग गर्ने। रागरहित ढङ्गबाट प्रयोग गर्दाखेरि अब वेदले के बतायो भन्दाखेरि अब यसबाट चाहिँ यत किञ्चित जगत्याम जगत तेन त्यक्तेन भुञ्जीथा मा गृह्र कस्यचित् धनम भन्यो वेदले, उपनिषदले त्यही भन्यो। माने अरूकोमा लोभ नराख्नु, लोष्टवत, अरूको धनमा, अरूको विषयमा, अरूको रूपमा, अरूको माने प्रति विषयासक्त चाहिँ नहुनु भन्यो। सोआर्जनमा त अब रहिएला, रहनु पर्ला, तर यत किञ्चित जगत्याम जगत, किञ्चित त्यो जगतबाट प्राप्त भएको र त्यही जगदीश्वरको माने वरदान अथवा कृपा अथवा प्रसाद अथवा भनेर प्रयोग चाहिँ गरौँ, प्रयोग गरौँ, उपयोग गरौँ। अब प्रयोगको नाममा दुरुपयोग चाहिँ नगरौँ, शास्त्रले त्यो भन्यो। पदार्थप्रति एकदमै बाहिर गएर चाहिँ यही पदार्थ निर्मित शरीर सञ्चालन चाहिँ सम्भावना छैन। त्यसैले चाहिँ नि अब वेदको निचोड, उपनिषदको सार के रह्यो भने तत्त्वज्ञान बुझेपछि पदार्थप्रतिको वैराग्य आउँछ। किनभने पदार्थ क्षणिक रहेछ, किनभने पदार्थले बनेको शरीर पनि क्षणिक रहेछ, किनभने यो इन्द्रियले चाहिँ नि आसक्तिमा मात्रै बढाउँदो रहेछ। आसक्ति यस्तो बन्धन हो, यसले न मम भन्नै जानेन। अब गीताको एउटा सार के रह्यो भने मम भन्नु चाहिँ बन्धनको कारक तत्त्व हो। मम मेरो, अहम ममाभिमानेन, म मेरो र त्यो अभिमानले बन्धनमा बस्यो व्यक्ति, जीवात्मा, जीव, तमाम प्राणीहरू बन्धनबाट अब छुटकारा मिल्ने कसरी त? बन्धनबाट छुटकारा मिल्नको लागि न मम भन्न सक्नु पर्यो, भनेर मात्रै भएन, व्यवहारमा पनि प्रयोग गर्नु पर्यो। न मम बन्धनबाट मुक्ति, मम बन्धन र आसक्तिको त्यसमा चाहिँ नि त्यो त्यसभित्रको त्यसको घेराभित्र परिरहँदाखेरि अब ईश्वरत्व प्राप्त भएन, देखिएन पनि ईश्वर, म देखाउँछु भनेर पनि आएन ईश्वर। अब ईश्वर र नश्वर, जीवात्मा र परमात्मामा पृथकता त्यही हो, पृथकता चाहिँ छैन। किनभने अब परमात्माको अंश आत्मा त्यो त छ, त्यो बिना त यो शरीर रहँदैन। त्यसकारण अब एउटा ढल्छ, एउटा ढल्दैन। एउटाले सुख र शान्ति खोज्छ, अर्कोले आनन्द मात्रै खोजिरहेको हुन्छ। र चाहिँ नि तत्त्व ज्ञानबाट आसक्तिको कमी हुन्छ। पदार्थलाई विवेकले प्रयोग गर्ने हो। पदार्थमा रहेका तमाम विषयहरूलाई प्रयोग चाहिँ विवेकले, विवेक चूडामणिले के भन्यो भनेदेखि अथवा रामगीताले कि चाहिँ नि सम्पूर्ण पदार्थको प्रयोग चाहिँ परमात्मालाई नबिर्सिएर गर। किन भन्दाखेरि अब परमात्माको then नै हो तिम्रो शरीर, then नै हो तिम्रो सबै तमाम आर्जित पदार्थहरू र परिवेश पनि। यो चाहिँ पवर्गमा गइसक्दाखेरि बन्धनमा पर्छ व्यक्ति, अपवर्गमा चाहिँ नि जाऊ तिमी। अपवर्ग भने चाहिँ के त भन्दाखेरि जब पुण्यको सञ्चिति हुन्छ त्यसलाई अपवर्ग भनिन्छ। जब पदार्थ र पापको सञ्चिति जब हुन्छ त्यसलाई पवर्ग भनिन्छ। पवर्गमा राग छ, अपवर्गमा चाहिँ अनुराग बढाउनु पर्ने हुन्छ। त दर्शकवृन्द, प्राइम टेलिभिजनको प्रस्तुति कार्यक्रम शुभारम्भमा आत्मज्ञानका विषयमा केही तत्त्वमसी, नश्वर र ईश्वर, यो पवर्ग र अपवर्गका विषयमा केही चर्चा गर्दै थियौँ। आजलाई समयले बिदा दिएको छ, फेरि भेटौँला। हस्, नमस्कार। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री ईश्वरार्पणमस्तु।